आजको ब्लग भिडियो चाहिँ यहाँ रोमानिया आउँदा चाहिँ मेडिकल टेस्ट कस्तो हुन्छ भन्ने बारेमा बनाउन गइरहेको छु र यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। गोलो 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 दानाहरू झ्याप्प झ्याप्प फल्लाएछ। आमाम, बोर्डले थेक्नै सकेको छैन। हजुरहरूलाई यो भिडियो मार्फत चाहिँ म एउटा जानकारी के गराउँछु भने हजुरको अब मेडिकल अनफिट हुनुहुन्छ भने चाहिँ अब पेपरहरू मिलाएर चाहिँ आउने काम नगर्नुहोला। हेलो हाई दर्शन नमस्कार सम्पूर्णमा, आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशलै मङ्गलै हुनुहुन्छ भने माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आजको ब्लग भिडियो चाहिँ यहाँ रोमानिया आउँदा चाहिँ मेडिकल टेस्ट कस्तो हुन्छ भन्ने बारेमा बनाउन गइरहेको छु र यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। धेरै साथीहरूले सोधिरहनुहुन्छ कि यहाँ मेडिकल टेस्ट चाहिँ कस्तो हुन्छ, के हुन्छ, यो सम्बन्धी पनि एउटा भिडियो बनाउनुहोस् भनेर भन्नुभएको थियो होइन। मैले पनि यहाँ धेरै अब रिसर्च गरेर साथीभाइहरूसँग बुझेर यहाँ अब आउनुभएको साथीहरू यहाँ अब होटल लाइनमा आउनुभएको छ, फ्याक्ट्री लाइनमा आउनुभएको छ होइन। त्यसै गरी अब यो होटल, यो बेकरीहरू भयो, यस्तो रेस्टुरेन्टतिर कोही कोही चाहिँ फार्मेसीमा पनि आउनुभएको छ क्या। समग्रमा सबै साथीभाइहरूसँग बुझेर चाहिँ आजको ब्लग भिडियो तयार गरेको छु। यहाँ चाहिँ प्रायः अब जसोको मेडिकलै हुँदैन रहेछ होइन, जस्तो कन्स्ट्रक्सन लाइन भयो, म स्वयं भनौँ न, मेरो 5 महिना चल्दैछ, अब 4 महिना पुरा भएर 5 महिना सुरु भयो, मेरो पनि लगेको छैन र मसँग काम गर्नुहुने उहाँलाई पनि लगेको छैन। अब त्यसरी नै अब फार्मेसीमा आउनुभएको छ दुईजना, उहाँहरूको चाहिँ अब अलिक कडाइ भएछ होइन। उहाँको होटल लाइनमा आउनुहुने साथीहरूको पनि अलिक राम्रोसँग मेडिकल गराउनु भएछ, मेडिकल टेस्ट, इसिजी होइन, दिसा र पिसाब। कन्स्ट्रक्सन लाइनमा काम गर्नुहुँदैछ 10-12 जना साथीहरू, उहाँहरूलाई पनि गराउनु भएको रहेछ। उहाँहरू त मभन्दा पुरानै हो, 1 वर्ष भएको, कोही कोही 2 वर्ष भएको पनि हुनुहुन्छ, उहाँहरूलाई पनि गराउनु भएको छैन। र लासी स्थित नयाँ साथीहरू पनि हुनुहुन्छ कन्स्ट्रक्सन लाइनमा, उहाँहरूलाई पनि मेडिकल चाहिँ गराउनु भएको रहेछ। उहाँहरूको पनि 4 महिना त पुरा भइसक्यो। अब यसैले चाहिँ अब यहाँ समग्रमा बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दा अब यो हामी चाहिँ अब मेडिकल यहाँ अब यस्तो लुज हुँदो रहेछ, यस्तो हुँदो रहेछ, उसो हुँदो रहेछ भनेर चाहिँ अब यसलाई कमजोर ठानेर चाहिँ नठान्नु होला यसलाई होइन। किनभने अब यो फिक्सै हुँदैन क्या, अब कम्पनीको मुड अनुसार कसको कस्तो के मुडमा हुन्छ होइन, कसले कति बेला लान्छ त्यो टुङ्गै हुँदैन। यसैले अब हजुरको अब मेडिकल अनफिट हुनुहुन्छ भने चाहिँ फिट भएर आउनु होला। यो भिडियो मार्फत चाहिँ म यही हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र हजुर अनफिट हुनुहुन्छ, पेपरहरू मिलाउँदा भइहाल्ने रहेछ, मेडिकलै नहुने रहेछ, यस्तो चाहिँ अब नसोच्नु होला, यो टुङ्गै हुँदैन होइन। यहाँ कसैको हुन्छ कसैको हुँदैन, त्यो त हो नै। हाम्रो चाहिँ अब यहाँबाट कम्पनी सुरु हुन्छ। आज चाहिँ म र कमल सर मात्रै हो काममा। हामी चाहिँ अब कस्तो के काम गर्छौँ होइन, हजुरहरूलाई अब अलिअलि यो पनि हेराउन गइरहेछु, यसो हेरिदिनुहोस् है। हामी चाहिँ अब यस्तो टाइपको किचनहरू बन्छ होइन। यो चिम्नी भइहाल्यो, यहाँ एउटा छ, अर्को यता छ एउटा, यता यस्तो चेप्नेहरू भइहाल्यो। हामी चाहिँ प्राय म्याक्सिमम् चाहिँ अब मोडुलर किचन बन्छ, नेपालमा मोडुलर किचन बन्छ। यहाँ चाहिँ के भन्छ यस्तो यस्तो टाइपको, यहाँ चाहिँ यस्तो घर्रालाई चाहिँ सेर्तार भन्दो रहेछ यहाँको भाषामा होइन। यो चाहिँ अब हजुरको ढोका भयो, कताबाट खोल्छ, यताबाट खोल्छ, टर्च गर्छ। यो चाहिँ हेर्नुभएको हजुरको चिम्नी हो। यस्तो यस्तो बन्छ। आज कम्पनीमा छैन कोही, आज र भोलि यहाँको लोकलहरूको छुट्टी हुन्छ। हामी मात्रै दुई दाजुभाइ 5 घन्टा ड्युटी गर्ने, 5 घन्टापछि फेरि छुट्टी आजलाई। आज रातिको सुताइ चाहिँ मस्त नै भयो, एकदम चिसो थियो नि त मौसम, पानी पर्दै हावा चल्दै मजाले निदाएछ। मस्त छ बाहिर, यहाँ भने गुम्म छ फेरि यहाँ कम्पनीभित्र होइन, हावा पनि खासै चल्दैन, यस्तै छ। च्यानलहरू त नेपालमा धेरै किसिमको चलाइयो, तर यस्तो यस्तो खालको चाहिँ अलिक यहाँ हेरेर देख्न पाइयो। हजुरहरूले त अब यस्तो यो भिडियो अरू अरू भिडियोमा पनि हेर्नुभएकै हो। आज यस्तो मस्त हावा चलेर छ कि अब यस्तो हावामा चाहिँ ब्लगिङ गर्दा चाहिँ एकदम समस्या हुन्छ, हावाको आवाज बढी आउने होइन। हजुरहरूलाई यो भिडियो मार्फत चाहिँ म एउटा जानकारी के गराउँछु भने हजुरको अब मेडिकल अनफिट हुनुहुन्छ भने चाहिँ अब पेपरहरू मिलाएर चाहिँ आउने काम नगर्नुहोला। केही कथम हजुरको अब यहाँ मेडिकल भइहाल्यो भने त पक्रियो भने फेरि हजुरहरू नेपालै फिर्ता हुनुपर्ने सम्भावना हुन्छ होइन। यस्तै छ अब यहाँ चाहिँ अब जस्तो अब हजुरको प्रायः जसो कम्पनीहरूले मेडिकल गराउँदैन रहेछ होइन, कसै कसैले गराउँदो रहेछ र प्रायः कसै कसैको फेरि निकै कडा हुन्छ। यहाँनिर त्यस्तै छ सिस्टम। आज चाहिँ हाम्रो 5 घन्टा ड्युटी रहेको छ। म चाहिँ अब ड्रेसअपमै छु, हाम्रो ड्युटी गर्दा लाउने ड्रेस हो। अब साहु कति बेला आउँछ र काम सुरु हुन्छ, सरसफाइ यताउता सबै सकिसकेको छौँ। अब साहुले आएर नयाँ काम दियो भने चाहिँ नयाँ काम सुरु हुन्छ होइन। मेडिकलहरूको बारेमा भन्नुपर्दा चाहिँ यहाँ अब कम्पनीहरू हेरी हेरी हुन्छ हजुरको। अब जस्तै कुनै कुनै कम्पनीहरूले चाहिँ अब एकदम अनिवार्य नै गराउँछ होइन। अब प्रायः जसोले भनौँ न, यहाँ प्रायः जसोले चाहिँ अनिवार्य गराउँछ। अब यसमा हजुरको अब सर्वप्रथम त अब ECG, blood test, कसै कसैको मात्रै गराउँछ होला एक्सरे होइन। त्यसै गरी अब यो प्रायः कम्पनीहरूले चाहिँ यहाँ यो कन्स्ट्रक्सन लाइन भयो, अरू अरू हुन्छ नि, यस्तोहरू कम्पनीले चाहिँ हजुरको यो मेडिकल गराउँदैन है। गराए पनि त्यति साह्रो कडा हुँदैन। अब मेरो स्वयं कुरा गर्नुपर्दा चाहिँ मलाई चाहिँ त्यहाँ लग्यो होइन, कार्ड TRC card नआउँदै लगेको थियो। र TRC card नआउँदै लगेको थियो र TRC card नआउँदै त्यहाँनिर जाँदा चाहिँ खालि मलाई सोध्यो मात्रै, अब पुरानो रोगहरू के छ कसो छ होइन, जस्तो अब सुगर प्रेसर हुन्छ नि त, अब दीर्घ रोगहरू अब दबाईहरू खाँदै गरिआएको त्यस्तो केही छ भनेर। मलाई त त्यस्तो केही समस्या थिएन। अब त्यो मैले चाहिँ अब केही मलाई केही त्यस्तो छैन भने होइन। अनि ठिकै छ, अब TRC card आएपछि चाहिँ यहाँ चेकअपको लागि आउनु भन्नुभयो। अब म चाहिँ अब ब्लड टेस्टहरू एक्सरे यताउता गर्नुहुन्छ जस्तो लागेको थियो, तर TRC card आएपछि चाहिँ हामीलाई लगेन, लानु भएन। अब किन हामी फिट एन्ड फाइनै छौँ होइन। फिट एन्ड फाइन भए पनि अब मेडिकल भएको त राम्रो, अब भित्री रोगहरू थाहा हुन्छ होइन। तर यहाँ चाहिँ अब यो भएन र मसँग बस्नुहुने उहाँ त 1 वर्ष पुरानो हो, अहिले त अब 14-15 महिना पहिला उहाँलाई चाहिँ अहिलेसम्म गराउनु भएको रहेनछ। र साथीहरू कन्स्ट्रक्सन लाइनमा पनि 10-12 जना, र उहाँहरूसँग बुझ्दा पनि उहाँहरूलाई पनि त्यस्तै भएछ, मेडिकलको लागि चाहिँ केही गराउनु भएको रहेनछ। र यहाँ चाहिँ रेस्टुरेन्टहरू भयो, यो अब हजुरहरूको बेकरीतिर होइन, जस्तो अब फार्मेसी साथीहरू यस्तो यस्तोमा चाहिँ अनिवार्य छ जस्तो लाग्छ। छेउछाउमा फेरि यस्तो खालको फुलहरू फुल्न थालेछ हौ, झारमा कति मजाको देखिन्छ हेर्नु, एकदम रातै भएको छ, तर यो खासै मिठो रहेनछ चेरी। यता भने म हजुरहरूलाई यहाँ अङ्गुरको झुप्पा देखाउन गइरहेको छु। आमामामामा, अङ्गुर अटेगा कस्तो बबाल फल लागेको अङ्गुर हेर्नु त। ओ my God, फलले त भुइँ छोइसकेको छ, के विधि फलेको, आमा बबाल फल लागेको थियो। कुन महिनामा पाक्ने हो, खै दह्रो हुने हो। हेलो मित्रहरू, भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद है। आशा गर्छु आउँदो दिनहरूमा पनि यसरी नै साथ दिनुहुन्छ भनी। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। जीवनमा टेन्सन त राजालाई पनि हुन्छ होइन, जति धनी भयो जति पैसावालालाई पनि टेन्सन हुन्छ क्या। त्यसैले टेन्सन नमानी जिन्दगीको हरेक पललाई चाहिँ इन्जोय गर्न सिक्नुहोस्, इन्जोय गर्नुहोस्, ह्याप्पी रहनुहोस्, आफ्नो वरिपरि जस्तो जे छ त्यसैमा खुसी रहनुहोस् होइन। त्यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा चाहिँ हजुरहरू सबैमा सदैव भइरहोस्। र त हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।